सेयर मार्केटभित्र छिर्नका लागि अथवा प्रवेश गर्नका लागि हामीसँग एउटा डिमेट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट र तपाईहरुले यदि सेकेन्डरी मार्केटमा जान चाहनुहुन्छ र त्यहाँ तपाईले कारोबार गर्न चाहनुहुन्छ भने तपाईलाई एउटा ब्रोकर एकाउन्ट टिएमएस अनलाइन एकाउन्टको खाँचो पर्दछ। यसरी टिएमएस अनलाइन एकाउन्टको लागि हामीले फर्महरू फिलअप गरी अनलाइन फर्म फिलअप गरिसक्यौँ र सम्बन्धित कार्यालयमा गएर ब्रोकर अफिसमा गएर ती सम्पूर्ण कागजात बुझाइसकेपछि हामीलाई एउटा क्लाइन्ट आइडी आउने गर्दछ अथवा युजर नेम पनि हामी त्यसलाई भन्न सक्छौँ। त्यसपछि केही समयपछि अथवा केही दिनमा नै तपाईँको मेलमा एउटा मेल आउनेछ जसमा साइडमा मैले देखाइरहेको छु रिसेट पासवर्ड भनेर लेखिएको हुनेछ। अब यसरी आएको रिसेट पासवर्डलाई तपाईँले कसरी नयाँ पासवर्डलाई सेट गर्न सक्नुहुन्छ र तपाईँले सेकेन्डरी मार्केटमा अगाडि बढ्नका लागि अथवा किनबेच गर्नका लागि के कसरी गर्न सक्नुहुन्छ अथवा लगइन गर्न सक्नुहुन्छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। हवस् त साथीहरू, लागौँ प्र्याक्टिकल रूपमै हामीले के कसरी त्यसरी आएको मेलबाट हामीले टिएमएस अनलाइन एकाउन्टको आइडी र पासवर्डलाई लगइन गर्न सक्छौँ र पासवर्डलाई रिसेट गर्न सक्छौँ। त लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
साथीहरू, तपाईले कुनै पनि ब्रोकर एकाउन्ट खोल्न खोज्नु भएको छ अथवा खोल्नु भएको छ र टिएमएस अनलाइनको फर्म भरेर बुझाइसक्नु भएको छ र तपाईको मेलमा टिएमएस एकाउन्ट क्रिएट भएको र पासवर्ड रिसेट गर्नको लागि मेल आएको छ भने तपाईले यसरी पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला तपाईको आफ्नो मेललाई खोल्नुहोस्, जिमेललाई खोल्नुहोस् र खोलिसकेपछि यहाँनिर मेल आएको छ। साथीहरू, यहाँनिर मैले तपाईलाई देखाउन चाहन्छु, नोट्स भन्नेबाट आएको छ। अब यसरी यहाँनिर मेल देखिएको छ। साथीहरू, यहाँनिर क्लिक the link भनेको छ, यहाँनिर कुनै लिङ्क यहाँ देखिएको छैन, तर यहाँनिर रिसेट पासवर्ड भन्ने अप्सन देखिएको छ। रिसेट पासवर्डमा मैले यहाँनिर क्लिक गर्छु। साथीहरू, तपाईँले पनि यस्तो खालको मेल आएको छ भने रिसेट पासवर्डमा क्लिक गरिदिनु होला। रिसेट पासवर्डमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस नेप्से यहाँनिर वेबसाइट खुल्नेछ। यो खोलिसकेपछि यहाँनिर तपाईँले न्यू पासवर्ड राख्नुपर्ने हुन्छ। साथीहरू, न्यू पासवर्ड यहाँनिर राखिदिनु होला। अब तल कन्फर्म न्यू पासवर्डमा पुनः माथि राखिएको त्यही पासवर्डलाई यहाँ राखिदिनु होला। अब साथीहरू, यसरी राखिसकेपछि यहाँनिर मिनिमम क्याप्स 1 भनेको छ, क्यापिटल लेटर एउटा कम्तीमा राख्नुपर्ने, मिनिमम स्पेसियल क्यारेक्टर 1 राख्नुपर्ने, डिजिट एउटा राख्नुपर्ने र पासवर्डको लेन्थ कम्तीमा पनि 7 देखि 14 अक्षर वा अङ्क मिलाएर यति लामोसम्म राख्न सक्नुहुन्छ। साथीहरू, यति कुरा राखिसकेपछि तपाईँले यहाँनिर सबमिटमा क्लिक गरिदिनु होला। अब साथीहरू, यहाँनिर सक्सेस अपडेटेड सक्सेसफुल्ली भएको छ। यहाँनिर तपाईँको नेप्से अर्थात् Nepal stock exchange trade management system, यहाँनिर मैले ब्रोकर नम्बर 38 को गरेको थिएँ, सम्पूर्णको सेम हो। साथीहरू, यो तरिकाले तपाईँले नयाँ पासवर्ड क्रिएट गर्न सक्नुभयो। अब तपाईँले जुन सुरुमा फर्म भर्नुभएको थियो, अनलाइनको लागि फर्म भर्नुभएको थियो, तपाईँले क्लाइन्ट आइडी अथवा कस्टमर आइडी पाइसक्नु भएको होला। तपाईँले क्लाइन्ट आइडी अथवा कस्टमर आइडी यहाँनिर माथि राखिदिनु होला, युजर नेम अथवा क्लाइन्ट आइडी कोड भनेको चाहिँ यहाँ राखिदिनु होला र भर्खरै राखिएको पासवर्डलाई यहाँ राख्नु होला। म तपाईँलाई खोलेर देखाउनेछु। अब साथीहरू, यसरी माथि तपाईँले क्लाइन्ट आइडी कोड राखिदिनु होला, युजर नेम राख्नु होला, जुन तपाईँलाई फर्म भर्दा ब्रोकर अफिसबाट प्राप्त भएको थियो। त्यसै गरेर र तपाईँको मेलमा पनि आएको होला साथीहरू, यो युजर नेम मेलमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले मेलमा देखाउँछु तपाईँलाई। त्यसै गरेर तल पासवर्ड भर्खरै रिसेट गरेको पासवर्डलाई राखिदिनुहोस् र यहाँनिर तल इन्टर क्याप्चा भनिएको छ, यहाँनिर तल दिएको छ, सेम टु सेम यसलाई राखिदिनु होला साथीहरू। क्यापिटल भए क्यापिटलमा राखिदिनु होला र स्मल भए स्मल लेटरमै राखिदिनु होला र यति गरिसकेपछि यहाँनिर लगइनमा क्लिक गर्नु साथीहरू। अब साथीहरू, हाम्रो अगाडि यहाँनिर सम्पूर्ण डिटेलहरू हाम्रो खुलिसकेको छ। यहाँनिर टोटल टर्नओभर देखाइएको छ, टोटल स्क्रिप्ट ट्रेड्स भनेको छ। त्यसै गरी यहाँनिर जति पनि तपाईँलाई आवश्यक पर्छ ती सम्पूर्ण कुराहरू यहाँनिर अटोमेटिक रूपमा आइसकेको छ साथीहरू।
साथीहरू, आज मैले तपाईँहरूको मेलमा यदि टिएमएस अनलाइनको लागि मेल आइसकेको छ जसमा रिसेट पासवर्ड अथवा एउटा लिङ्क दिएको छ भने त्यसमा क्लिक गरेर सजिलैसँग नयाँ पासवर्ड सेट गर्ने तरिकाको बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गरेँ। आशा छ यस भिडियो अन्तर्गत रहेर तपाईँहरूले पनि टिएमएस अनलाइन एकाउन्ट लगइन गर्न सक्नुभयो होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।